याएका जिल्ला कार्य समिति सुनसरी सम्मान पत्र। श्री प्रीति राईज्यू, महिला राष्ट्र, काठमाडौँ, नेपाल। आपा चन्द्र राईज्यू र आमा ज्ञानमाया राई कपालमा विक्रम सम्वत 2061 साल मङ्सिर भई 13 वर्षकै उमेरदेखि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भई पदकहरू जितेर आफ्नो र देशको नाम विश्वमा चिनाउन सफल हुनुभएकोमा
पत्र र उहाँलाई हामीले सम्मान स्वरूप रु 1,05,084, 1,05,084 यलम्बर सम्वत 5084 को सिम्बोलिक रूपमा हामीले उहाँलाई सम्मान गर्दैछौँ भने त्यसमा साथसाथमा हाम्रो विशिष्ट संरक्षक सदस्य शिव भन्त राईज्यूले हाम्रो सांस्कृतिक सामग्री गुन्चुक, वाबु र धजुरी प्रदान गरेर सम्मान गर्दै हुनुहुन्छ। थियो। त्यसमा तसर्थ हाम्रो चेली हाम्रो नेपालको मेसी भनेर हाम्रो त्यसरी हामी हाम्रो समुदाय गर्व गर्छौँ। सबैले पुनः एकचोटि जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँको अझ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अब केही दिनमा नेपालमा नै साफ च्याम्पियनसिप हुन गइरहेको छ। हामी आशा गर्छौँ नेपालले साफ च्याम्पियनसिप संसारमा चिनाउनेछ र हाम्रो चेलीले राम्रोभन्दा राम्रो आफ्नो खेल प्रस्तुत गरेर हामीलाई अझ गर्व गर्ने अवसर दिनुहुनेछ भन्ने पनि हामी आशावादी आशा गर्न चाहन्छौँ, यो भरोसा लिन चाहन्छौँ र हाम्रो चेली प्रीति राईलाई हार्दिक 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 शुभकामना पनि दिन चाहन्छु। त्यसै गरी अतिथि आसनको लागि म हाम्रो अतिथि दाता महानुभाव दिपा लिम्बू राई, उहाँ धरान निवासी हुनुहुन्छ, उहाँ युके हुनुहुन्छ, उहाँलाई पनि डायसमा आएर आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई मालाले सम्मान गरिदिनको लागि पनि म हाम्रो किराँत राई याएका जिल्ला कार्य समितिका सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। दिपा लिम्बू राईज्यू आउँदै हुनुहुन्छ र अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब हामी यो साकेला सिली अथवा हाम्रो साकेला उभौली 2081 र यलम्बर सम्वत 5084 को शुभ अवसरमा किराँत राई याएकाले नेपालभरि र हामी जहाँ जहाँ छौँ, किराँत राईहरू जहाँ जहाँ छौँ, संसारको जुन कुनामा छौँ, सबै क्षेत्रमा हामी यो साकेला सिली नाचेर शुभकामना आदान प्रदान गर्ने कार्यक्रम गरेर हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्ने कार्यक्रम गरेका छौँ। यस अवसरमा यस समापन समारोहमा उपस्थित हुनुहुने विशेष अतिथि आदरणीय किराँत राई याएका केन्द्रीय कार्य समितिका आदरणीय उपाध्यक्ष तिलक याम्फू राईज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न।
खेतीपातीको सिजन लाग्छ, त्यसकारण हामीले तीन चुलामा पूजा गरेर पुर्खालाई सम्झेर कोशीमा माछाहरू जीव जन्तुहरू यो गर्मी छल्नको लागि उँभो लेकतिर लाग्छन् र चराचुरुङ्गी करेङ गुरुङहरू पनि यो गर्मी छल्नको लागि उँभो लेकतिर लाग्छन्। त्यसलाई हामीले यो वैशाखी पूर्णिमालाई उभौली भनिएको हो। होला दाजुभाइ दिदीबहिनीहरू, तर यसलाई निहालेर हेर्ने हो भने यो अहिलेको यो जुन साकेला सिलीले हाम्रो मानव जीवनको विकासको क्रममा हाम्रो जीवन पद्धतिहरू कसरी हामीले यापन गर्यौं, बितायौं, मानव विकासको कसरी विकास गर्यौं भन्ने कुरा अहिलेको यो सिलीले त्यसले सङ्केत गरेको छ, इसारा गरेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। सम्भव छैन। त्यसकारण अहिले यहाँलाई मैले भन्न खोजेको कुरा के हो भने यो अहिलेको तमाम यो नेपाल देशमा रहेका विभिन्न खालको संस्कार संस्कृतिहरू, मौलिक तपाईँको चाहिँ रीतिरिवाजहरूलाई सबैलाई 125 जातको विभिन्न संस्कार संस्कृतिहरूलाई संरक्षण सम्वर्धन गर्ने, समान ढङ्गले संरक्षण सम्वर्धन गर्ने र एक ठाउँमा ध्रुवीकरण गरेर एउटा म्युजियम बनाउने हो भने एउटा सहिष्णुता र
कार्य समितिको तर्फबाट यस राखेको छु। म हार्दिक धन्यवाद दिन चाहन्छु। र भर्खरै हामी माझ म अतिथि आसन कार्यक्रमलाई जोड्न गइरहेको छु। भर्खरै हामी माझ किराँत राई माफ गर्नुहोला, नेपाल पत्रकार महासङ्घ सुनसरीका आदरणीय अध्यक्ष जनक विष्णुलाई पनि उपस्थित रहेको छ। उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र एउटा जानकारी गराउन गइरहेको छु, एउटा यो चुरा चाँदीको चुरा झुकिएको छ, कसैको हराएको छ भने मञ्चमा तत्पर हुनको लागि म अनुरोध गर्न चाहन्छु। अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर, औपचारिक कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तसर्थ पुनः म शुभकामना मन्तव्य राख्नुहुने क्रममा आजको कार्यक्रमको विशिष्ट अतिथि किराँत राई यायोखा केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष तथा धरान उपमहानगरपालिकाका वर्तमान नगर प्रमुख आदरणीय निरज राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शक मित्रहरू, आज साकेला उँभौलीको अन्तिम दिन धरान उपमहानगरपालिकामा समापनको कार्यक्रम भइरहेको छ। व्यापक रूपमा किराँती राई समुदायहरूको उपस्थिति हामी देख्न सक्छौँ। सुनसरी जिल्लाभरिका किराँत राई यायोखा प्रारम्भिक कमिटीका सम्पूर्ण समितिहरू यहाँ उपस्थित भइसकेको छ र आज औपचारिक कार्यक्रम पनि भइरहेको छ। सुनसरी जिल्लाभरिका विभिन्न गाउँपालिका, पालिका, वडा समिति जहाँ जहाँ वडाहरू गठन छ त्यहाँसम्मका उपस्थितिहरू आएको छ। विशेष गरी किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरीले विगतका वर्षहरूदेखि नै संयुक्त रूपमा साझा रूपमा साकेला सिली प्रदर्शनीको प्रतियोगिता पनि गर्दै आइरहेको छ। आज साकेला सिलीको प्रदर्शनी पनि भइरहेको छ।
र बन्दना र अध्यक्षज्यूलाई सम्मान पत्र वितरणको लागि म हार्दिक अनुरोध गर्दै सम्मान पत्र वाचनको लागि म मेरो सञ्चालक सहकर्मी सहसचिव शम्भु पृथक राईजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान पत्र वाचन ताली बजाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
धन्यवाद। हाम्रो यो सम्मानको कार्यक्रम रहेको छ र म सम्मान पत्र वाचन गर्न गइरहेको छु। सङ्घीय गणतन्त्र नेपालमा पुर्ख्यौली भूमिको पहिचान किराँत स्वायत्त राज्य निर्माण गर्ने हाम्रो समिति सुनसरी सम्मान पत्र। श्री पारसमणि राईज्यू, assistant professor architecture engineer, Purvanchal engineering campus, Dharanath, Sunsari. आपा निरकुमार राईज्यू र आमा मनिका राईज्यूका कोखबाट सुनसरी जिल्लाको प्रकाशपुरमा विक्रम सम्वत 2054 साल मङ्सिर 15 गते किराँत कुलमा जन्मनु भई शिक्षा क्षेत्रमा विशिष्टता हासिल गरी सम्पूर्ण किराँत राई समुदायको शिर उच्च राख्दै हाम्रो देश नेपालको शिक्षा क्षेत्र र समग्र देश विकासमा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै किराँत राईहरूको महान चाड साकेला उँभौली 2081 एलम्बर सम्वत 5084 को अवसरमा किराँत राई यायका सुनसरीको आयोजनामा सम्पन्न भएको शुभकामना आदान प्रदान तथा साकेला श्री प्रदर्शनी कार्यक्रममा यहाँको थप उन्नति प्रगति र सदिच्छा सहित यो सम्मान पत्र प्रदान गरिएको छ। शिक्षा विक्रम सम्वत इन्जिनियरिङ क्याम्पस धरान 8 सुनसरीबाट, त्यसै गरी विक्रम सम्वत 2080 सालमा ME Pulchowk engineering campus Pulchowk ललितपुरबाट पहिलो certificate master in achievement in Dharan सेवा विक्रम सम्वत 2000 देखि पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरान सुनसरीबाट प्रारम्भन सेवा सुरु। योगदान धरान 20को चिन्डे डाँडामा निर्माण भइरहेको किराँत राई जातिको आदिम पुर्खाहरू सुम्निमा पारुहाङको प्रतिमा तथा स्मृति पार्कको निशुल्क आर्किटेक्चर डिजाइन गरी सहयोग गर्नुभएको धरानमा धरान आर्किटेक्ट एन्ड इन्टेक्चर धरान 17को नामबाट पहिलो आर्किटेक्चर अफिसर लेख्नु भएको। जय किराँत। राजेन्द्र राई अध्यक्ष किराया सुनसरी, प्रमुख अतिथि नगर प्रमुख हर्कराज राई धरान उपमहानगरपालिका धरान सुनसरी, मिति 2081 साल जेठ 26 गते शनिबार। र यो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री हर्कराज राईज्यूलाई म हार्दिक आग्रह गर्दै यस सम्मान पत्रलाई ग्रहण गरिदिन हुनको लागि म इन्जिनियर पारसमणि राईज्यूलाई म हार्दिक आग्रह।
हाम्रो आस्थाको धरोहर सुम्निमा पारुहाङको जुन प्रतिमा निर्माणको लागि डिजाइन गर्नुभएको हुनुहुन्छ, हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ भने उहाँ धरानको पहिलो मास्टर्स आर्किटेक्चरमा मास्टर्स गर्ने पहिलो व्यक्ति हुनुहुन्छ। उहाँलाई त्यो आधारले पनि हामीले सम्मान गरेको भनेर पनि जानकारी गराउन चाहन्छौँ। पहिलो masters in architecture in Dharan, धन्यवाद उहाँलाई। अब पुनः म सम्मान ग्रहणकै कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु र हाम्रो चेली किराँत चेली पार्वती राई जो कबड्डीको अहिले हाल राष्ट्रिय खेलकुद परिषदको मुख्य प्रशिक्षकको भूमिकामा हुनुहुन्छ भने उहाँ कुशल खेलाडीको रूपमा पनि उहाँले आफ्नो जीवनयापन अथवा खेल जीवन व्यतीत गरिसक्नु भएको छ। तसर्थ उहाँलाई किराँत राई यायखाले राईखा सुनसरीले यो समापन समारोहमा उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र उक्त सम्मानपत्र ग्रहणको लागि म र उहाँलाई हामीले केही नगद पुरस्कार पनि नगद सम्मान पनि गर्ने निर्णय गरेका छौँ। रु 25,000 सहित उहाँलाई सम्मान पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। तसर्थ
म आजको व्यक्तित्व आदरणीय पार्वती राईज्यूको म सम्मान पत्र यहाँ वाचन गर्न गइरहेको छु। सङ्घीय गणतन्त्र नेपालमा पुर्ख्यौली भूमिको पहिचान किराँत स्वायत्त राज्य निर्माण गर्ने हाम्रो अभियान, किराँत राई आयोखा जिल्ला कार्य समिति सुनसरी सम्मान पत्र। श्री पार्वती राईज्यू कबड्डी मुख्य प्रशिक्षक राष्ट्रिय खेलकुद परिषद नेपाल, आपा प्रताप सिंह खादिङ राईज्यू र राईज्यूका कोखबाट नुनतला खोटाङमा विक्रम 25 गते किराँत कुलमा जन्मनु भई कबड्डी खेलको राष्ट्रिय मुख्य प्रशिक्षकका रूपमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भई पदकहरू जितेर आफ्नो देशको नाम र विश्वमा चिनाउन सफल हुनुभएकोमा सिङ्गो किराँत राई समुदाय यहाँप्रति गौरवान्वित भएको छ। किराँत राई समुदायको शिर उच्च राख्दै हाम्रो देश नेपालको खेल क्षेत्र र समग्र देश विकासमा यहाँले पुर्याउनु भएको योगदानको उच्च महान चाड साकेला उभौली 2081 हेलम्बर सम्वत 5084 को अवसरमा किराँत राई यायका सुनसरीको आयोजनामा सम्पन्न भएको शुभकामना आदान प्रदान तथा साकेला सिली प्रदर्शनी कार्यक्रममा यहाँको थप उन्नति प्रगति र स्वीकृतिको सदिच्छासहित यो सम्मान पत्र प्रदान गरिएको छ। पदक तथा सम्मान पत्र सम्मान सन् 1978मा भारतको कलकत्तामा सम्पन्न भएको साउथ एसियन गेममा राष्ट्रिय खेलाडीको रूपमा सहभागी भई तेस्रो स्थान हासिल गरी काँस्य पदक प्राप्त गर्नुभएको। सन् 2016मा भारतको गुवाहाटी शिलङमा सम्पन्न भएको 12औं साउथ एसियन गेममा राष्ट्रिय प्रशिक्षकको रूपमा सहभागी भई दोस्रो स्थान हासिल गरी रजत पदक प्राप्त गर्नुभएको। सन् 2019मा नेपालमा सम्पन्न भएको 13औं साउथ एसियन गेममा राष्ट्रिय प्रशिक्षकको रूपमा सहभागी भई तेस्रो स्थान हासिल गरी काँस्य पदक प्राप्त गर्नुभएको र सन् 2022मा चीनको हङझाङओमा सम्पन्न भएको 19औं साउथ एसियन गेममा राष्ट्रिय प्रशिक्षकको रूपमा सहभागी भई तेस्रो स्थान हासिल गरी काँस्य पदक प्राप्त गर्नुभएको। जय किराँत अध्यक्ष राजेन्द्र राई, किराँत राई यायका सुनसरी, सचिव नवीन राई, किराँत राई यायका सुनसरी, प्रमुख अतिथि श्री हर्कराज राईज्यू, नगर प्रमुख धरान उपमहानगरपालिका धरान सुनसरी। मिति 2081 जेठ 26 गते शनिबार। र हाम्रो विभिन्न वडाका साथीहरूलाई हाम्रो निर्णायक टोलीहरू तपाईहरूको नाच स्थलतर्फ आइसकेको कुरा म
फुटबलका राष्ट्रिय खेलाडी प्रीति राईज्यूलाई पनि हाम्रो उहाँको जुन योगदान रहेको छ नेपालको फुटबलको विकासमा, उहाँले जुन आफ्नो खेल कौशल प्रस्तुत गरेर योगदान गर्नुभएको छ, उहाँको योगदानको सम्मान गर्दै हामी किराँत राईहरूले गर्व गर्दै उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई पनि अगाडि आएर सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र
धन्यवाद यहाँ वाचन गर्न गइरहेको छु। सङ्घीय गणतन्त्र नेपालमा पुर्ख्यौली भूमिको पहिचान किराँत स्वायत्त राज्य निर्माण गर्ने हाम्रो अभियान। किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरी सम्मान पत्र। श्री प्रीति राईज्यू, महिला राष्ट्र, काठमाडौँ नेपाल। आपा चन्द्र राईज्यू र आमा ज्ञानमाया राई कपालमा विक्रम सम्वत 2061 साल मङ्सिर भई 13 वर्षकै उमेरदेखि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भई पदकहरू जितेर आफ्नो र देशको नाम विश्वमा चिनाउन सफल हुनुभएकोमा सिङ्गो किराँत राई समुदाय यहाँप्रति गौरवान्वित भएको छ। किराँत राई समुदायको शिरउच्च राख्दै हाम्रो देश नेपालको खेल क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर साकेला उभौली 2084 को अवसरमा किराँत राई यायका सुनसरीको आयोजनामा सम्पन्न भएको शुभकामना आदान प्रदान तथा साकेला सिली प्रदर्शनी कार्यक्रममा यहाँको थप उन्नति प्रगति र स्वीकृतिको सदिच्छासहित यो सम्मान पत्र प्रदान गरिएको छ। शिक्षा BS दोस्रो वर्षमा अध्ययनरत, विनायक सिद्ध कलेज काठमाडौँ नेपाल। सेवा हाल भारतीय महिला फुटबल प्रतियोगितामा कोही स्टार FC बेङ्गलोरबाट पदक तथा सम्मान।
साफ च्याम्पियनसिपमा दोस्रो स्थान हासिल गरी रजत पदक प्राप्त गर्नुभएको, अन्डर 19 साफ च्याम्पियनसिपमा दोस्रो स्थान हासिल गरी रजत पदक प्राप्त गर्नुभएको, बङ्गलादेश विरुद्धको पहिलो अन्तर्राष्ट्रिय खेलमा गोल गर्न र म्यान अफ the match हुन सफल, साफ च्याम्पियनसिपमा लेबनान विरुद्ध सेमी फाइनलमा गोल गर्न सफल, साफ च्याम्पियनसिपमा सेमी फाइनलमा भारत विरुद्ध गोल गर्न र म्यान अफ the match. अध्यक्ष राजेन्द्र राई, किराँत राई आएका सुनसरी, सचिव नवीन राई, किराँत राई आएका सुनसरी, प्रमुख अतिथि नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका सुनसरी। मिति 2081 साल जेठ 26 गते शनिबार।
धन्यवाद सचिवज्यू। अब हामी उहाँलाई सम्मानपत्र र उहाँलाई हामीले सम्मान स्वरूप रु 1,05,084, 1,05,084 यलम्बर सम्बत 5084 को सिम्बोलिक रूपमा हामीले उहाँलाई सम्मान गर्दैछौँ भने त्यसमा साथसाथमा हाम्रो विशिष्ट संरक्षक सदस्य शिव पन्त राईज्यूले हाम्रो सांस्कृतिक सामग्री बुन्चुक, वाबु र धजुरी ग्रहण प्रदान गरेर सम्मान गर्दै हुनुहुन्छ। सम्मान गर्नको लागि म हाम्रो चेली महिला राष्ट्रज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ उहाँको खेल हामीले प्रत्यक्ष टेलिभिजनमा हेरे लगाउनु भएको गोल कसैले बिर्सिनु भएको छ? कसैले बिर्सिनु भएको छैन जस्तो लाग्छ मलाई। त्यो भनेको वर्ल्ड क्लास गोल थियो। उहाँलाई त्यति बेलाको कमेन्टेटरले मेसी भनेर उहाँलाई त्यो संज्ञा दिइरहेको थियो। त्यसमा तसर्थ हाम्रो चेली हाम्रो नेपालको मेसी भनेर हाम्रो त्यसरी हामी हाम्रो समुदाय गर्व गर्छौँ। सबैले पुनः एकचोटि जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँको अझ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अब केही दिनमा नेपालमा नै साफ च्याम्पियनसिप हुन गइरहेको छ। हामी आशा गर्छौँ नेपालले साफ च्याम्पियनसिप संसारमा चिनाउनेछ र हाम्रो चेलीले राम्रोभन्दा राम्रो आफ्नो खेल प्रस्तुत गरेर हामीलाई अझ गर्व गर्ने अवसर दिनुहुनेछ भन्ने पनि हामी आशावादी आशा गर्न चाहन्छौँ, यो भरोसा लिन चाहन्छौँ र हाम्रो चेली प्रीति राईलाई हार्दिक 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 शुभकामना पनि दिन चाहन्छौँ। किराँत राई याएकाको तर्फबाट 1 लाख र हाम्रो 5084 चाहिँ हाम्रो दाता महानुभाव हरि पिदिमो राईज्यूले स्पोन्सर गर्नुभएको छ। म पुनः हरि पिदिमो राई लगायत हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो पुरस्कारको लागि किराँत दुमी फर सिक्किमले पनि रु 5000 सहयोग गर्नुभएको पनि जानकारी गराउन चाहन्छौँ। अब हामी त्यसै गरी वामरसले पनि 5000 रुपियाँ सहयोग गर्नुभएको जानकारी गराउन चाहन्छौँ। त्यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष आदरणीय नरेन्द्र कुमार प्रवीण।
खोइ त्यहाँबाट राम्रो आउँदैन, फोटो राम्रो आउँदैन साँच्चै भनेको त। हो हो हो, राम्रै मान्छे राम्रो भए पो।
हो र? होइन। हेलो, यो हजुर, हामी तल बडा क्षेत्रमा। ल। जाउँ न खिचौँ भित्रदेखि, बाहिरदेखि राम्रो देखिँदैन। ल हिँड्नु भित्र, यिनीहरूको राम्रो बनाएछ। भित्र गएर।